अब इग्निसन त आउँछ, ब्याट्री छ, माया लाग्यो। कति कुदिरहेको छ हेर्नु त। स्ट्राइडर किरण, स्ट्राइडर किरण। ल गाइस, आज चाहिँ जिम नजानु पऱ्यो भनेर भने होइन, ढिलो पनि उठ्यो, प्लस भोलि एउटा एक्जाम पनि छ। तर म किन जाँदैछु थाहा छ? जसोदाले यो बनाइदिइहालेछ प्रि वर्कआउट, यसैको लोभले जाँदैछु, खेर जान्छ भनेर। यो राख्यो भने बिग्रिन्छ पनि। यो स्कुटर मैले बनाएँ, तपाईँले अहिले बनाउनको लागि त्यही छ नि त, धेरै टाढो घसेर लानु पर्दैन, त्यही खोल्सामा छ। निकै पावर छ यसमा पनि। गाइसहरू आज चेस्ट मारिँदैछ। सो यो मेरो पहिलेको तपाईँलाई एक्सोर थियो होइन, यो पुरानो तपाईँलाई हाम्रो LS2। यसको समस्या चाहिँ के भयो भन्दाखेरि यहाँ खुसी गयो गाइजहरू, यसको यो एउटा तपाईँलाई भाँचियो होइन। मैले यो अर्को हेलमेट तपाईँलाई सोएको हेलमेट लिएँ होइन। यो चाहिँ तपाईँले यो एक्सोर भन्दा पनि सोएको हेलमेट चाहिँ म एकदमै प्रिफर गर्छु। यदि तपाईँहरूले चाहिँ ग्लास लाउनुहुन्छ होइन, चस्मा लाउनुहुन्छ भने, किनभने यसको यो विथ चाहिँ एकदमै फरक छ कि, चस्मा मजाले यहाँ तपाईँलाई ग्लास छिर्छ। र यसैमा मैले तपाईँलाई हाम्रो गोप्रो, न्यू गोप्रो पनि तपाईँलाई फिट गरिराखेको छु। तपाईँलाई मैले एक्सोर र तपाईँलाई अहिले सोएको तपाईँलाई मैले कम्पेयर गर्दाखेरि चाहिँ obviously this is much better, price पनि महँगो पऱ्यो हो। गुड मर्निङ गाइजहरू। सो जिन्दगीको गोरेटोमा हामी अफिसको लागि निस्किसक्यौँ है। धरानतिर जानुको पछाडिको धेरै कारणहरू छन्। एउटा भनेको हाम्रो एक्सपल्सको अपडेट लिनको लागि, अनि आजको म भिडियोमा तपाईँलाई डिटेल एक्सपल्सको बारेमा पनि भन्छु होइन, what happened अनि के भइरहेको छ भन्ने खालको कुराहरू। सो मैले तपाईँको यो नयाँ हेलमेट, तपाईँलाई यो सोएको हेलमेट मैले लिइरहेको छु क्या। तपाईँलाई यो हेलमेटले चाहिँ तपाईँको गाला एकदमै चेपाउँदो रहेछ क्या गाइजहरू है। त्यसले गर्दाखेरि तपाईँलाई मुखको अलिकति बोल्न चाहिँ अप्ठ्यारो हुने रहेछ क्या, कस्तो अप्ठ्यारो भएको बोल्नको लागि। Helmet is nice, really nice helmet. तपाईँलाई यो हेलमेटको चाहिँ तपाईँलाई अगाडिको फ्रन्ट भाइजरको पार्ट चाहिँ धेरै तपाईँलाई उस छ क्या, वाइड छ। वाइड भएको कारणले हामीलाई के फाइदा भइरहेछ भन्दाखेरि चाहिँ, म अलिकति भाइजर अन गरेँ ल, यसले के फाइदा भइरहेछ भन्दाखेरि चाहिँ हामीलाई ग्लास लाउन चाहिँ एकदमै सजिलो भइराखेको छ। तर बोल्नको लागि चाहिँ यसले राम्रै चेपाउँदो रहेछ कि। कस्तो सिधै ल्याउँछ यार यो मान्छेले, आम्मामा यार, हामी त हाम्रै साइड चेपे जस्तो लाग्छ। ओइ। पुरा नाक बन्द भइरहेको थियो, पुरा नाकै खुल्यो क्या गाइजहरू है, यस्तो बढाएर क्या। कस्तो हावा चलिरहेछ। सो I'm vlogging गाइजहरू, I'm मोटो भ्लगिङ। कस्तो मुखै खोल्नु दिएन यार यो हेलमेटले। So helmet is nice guys, एकदम क्वालिटीको हेलमेट छ है, सोएको हेलमेट हो। मैले पहिले लगाइरहेको भनेको एक्सोर, सोर कसरी तपाईँलाई प्रोनाउन्स गर्नु होइन, को हेलमेट थियो। त्यो हेलमेटभन्दा त यो धेरै लाइट पनि छ, मजाको पनि छ होइन, तर त्योभन्दा यो महँगो पनि हो है। सो it cost me 13,000 है, हाम्रो राइडर रेन्ज धरानबाट मैले ल्याएको हो। सो गाइजहरू, if you are looking for helmet होइन, तपाईँको राइडर रेन्ज धरान म रेकमेन्ड गर्छु। तपाईँलाई अलिकति प्रिमियम खालको हेलमेटहरू चाहिँ त्यही पाइन्छ क्या। तपाईँलाई एजिबी भयो, सोए भयो होइन, LS2, तर LS2 को त त्यस्तो राम्रो हेलमेटहरू अहिले आएको छैन तपाईँलाई। त्यसले गर्दाखेरि I must recommend Rider Range. अहिले तपाईँको हेलमेट त धेरै ठाउँमा बेच्छ कि, तर तपाईँलाई अलिकति तपाईँको प्रिमियम टाइपको हेलमेटहरू चाहिँ अरूतिर छैन कि गाइजहरू होइन, अपडेटेड हेलमेटहरू त्यही छ, अप्सन्स, भेराइटिज अफ अप्सन्सहरू है। त्यो कारणले गर्दा हेलमेट is nice, तर यसले गाला चेपाइरहेछ। अलिकति म घट्नु पऱ्यो कि, अलिकति घट्यो भने के हुन्छ भन्दाखेरि गालाको मासु अलिकति सुक्छ नि त, घट्ने प्रयासमा पनि छु गाइजहरू। ओहो नाइस, सिकाने आएछु यार होइन। तर लास्ट टाइम हामी के कुरा गरिरहेको थियौँ भन्दाखेरि, लास्ट टाइम मैले तपाईँलाई एक्सपल्सको बारेमै कुरा गरिरहेको थिएँ। एन्ड यस गाइजहरू, एक्सपल्सको इन्जिन चाहिँ गयो क्या है। तपाईँलाई भेल कि भल्भ भन्छ होइन, भेल कि भल्भ वाटेभर होइन, अब मिस्त्रीहरूले भेल भन्छ होइन, भेल गएछ अनि पिस्टन गएछ। सो तपाईँलाई अब भेल आफ्नो पकेटबाट खर्च गर्नुपर्ने भइरहेको छ, अनि इन्जिनको चाहिँ तपाईँलाई ब्लक हेड नै फेर्नुपर्ने भइरहेको छ। अनि त्यसको लागि चाहिँ सोरुमले I think तपाईँलाई अब काठमाडौँमा खबर गरिसक्यो होला होइन। तपाईँले वारेन्टीमा पर्छ नि त, 5 इयर्सको वारेन्टी दिन्छ है। त्यो अहिले हामी गएर बुझ्छौँ पनि। ओहो कस्तो हावा चलेको हेर्नु न गाइजहरू, यार। त्यसले गर्दाखेरि अहिले भनेको चाहिँ हामी तपाईँले हिरो सोरुम निस्किन्छौँ धरान। अनि हिरो सोरुम निस्किसकिसके पछाडि चाहिँ तपाईँलाई we will know होइन के एक्चुअली भएको रहेछ त हाम्रो तपाईँलाई एक्सपल्सलाई है भन्ने खालको कुरा के भएको छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ। तर हाम्रो के भइराखेको छ अब भन्ने खालको कुरा र कति दिन लाग्छ भन्ने खालको कुरा चाहिँ हामी फाइन्ड आउट गर्छौँ है। अब के चाहिँ भएर होइन, के चाहिँ भएको रहेछ त भन्दाखेरि, अब के भएको रहेछ भन्ने कुरा त तपाईँलाई थाहा भइसक्यो है। तपाईँको पिस्टन र भेल नै गएको रहेछ है। पिस्टनको लागि ब्लकेट नै चेन्ज गर्नु पऱ्यो होइन, अब भेल त भेल पनि चेन्ज गर्नु पऱ्यो। सो कारण चाहिँ के भएको रहेछ भन्दाखेरि मेरो बाइकमा होइन एक्सपल्स 200 4V है, यो फेरि मोबिल नै रहेनछ कि गाइजहरू, म्यागरी गएर होइन तपाईँले यही उकालोमा हो क्या, यो ठ्याक्क हामी यो क्रस गऱ्यौँ होइन, यो तपाईँलाई यो खोला के भन्छ यसलाई सेउती पुल, अनि सेउती पुल कटेर उकालोमा चाहिँ ठ्याक्क गयो क्या तपाईँलाई, कारा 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 भयो तपाईँको बाइक फाक। मलाई थाहा भइसक्यो, थाहा भइहाल्यो होइन के भयो भनेर। त्यस पछाडि ढकाल्दै तान्दै लगेर माथि सोरुममा छोडियो। अनि गएर माथि यसो तपाईँलाई मोबिल चेक गर्दा त एक थोपो पनि मोबिल थिएन है। अब समस्या भनेको चाहिँ के हुन्छ त, यदि गाडीमा तपाईँलाई मोबिल छैन भने इन्जिन तातिन्छ नि त, we know that होइन, फ्रिक्सनले। अब तपाईँलाई थोरैमा पनि तातिन्छ कि इन्जिन। अब यसको पो यहाँ टेम्परेचर देखाउँछ त तपाईँलाई, उसको चाहिँ टेम्परेचर नै तपाईँले हेर्न नै मिल्दैन कि तपाईँलाई होइन, देखाउँदैन कि। I don't know, कुनै सेटिङमा गएर कहीँ चेक गर्न मिल्छ भने मलाई थाहा भएन, तर तपाईँलाई इन्स्ट्रुमेन्ट प्यानलमा चाहिँ तपाईँको टेम्परेचर देखाउँदैन कि, त्यसले गर्दाखेरि मलाई थाहा पनि भएन। दोस्रो कुरो भनेको चाहिँ मेरो पनि थोरै केयरलेस के। अब अर्को कुरा भनेको चाहिँ यो टाइममा सर्भिसिङ नगरेर भनेको होइन, टाइममा ठ्याक्क सर्भिसिङ गरिराखेको बाइक हो होइन, सोरुममै त्यो पनि। पहिले तपाईँलाई 500 के अरे 1000 किलोमिटरमा सर्भिस गरियो, त्यस पछाडि 3000 किलोमिटरमा सर्भिस गरियो, त्यस पछाडि 6000 किलोमिटरमा सर्भिस गरियो, ठ्याक्क 9000 क्रस भइरहेको थियो र ठ्याक्क तपाईँलाई कति फोर्थ सर्भिस गर्ने बेला भइरहेको थियो अवस्था थियो कि गाइजहरू होइन। अनि लगभग कुनै पनि गाडी तपाईँलाई 2500 3000 कुद्ने बित्तिकै त्यसमा फेरि 1200 एमएलको उ जान्छ क्या गाइजहरू तपाईँलाई मोबिल है। 1200 एमएलको मोबिल तपाईँलाई 3000 3500 गाडी कुद्दैमा त तपाईँको त्यो ऊ हुँदैन त होइन, तपाईँलाई भनौँ न त्यो सकिँदैन नि त होइन, त्यस्तो त एक थोपो पनि नहुने भन्ने त हुन्न नि त। समस्या चाहिँ के थियो भन्दाखेरि लास्ट टाइम सर्भिस गर्दाखेरि त्यो तपाईँलाई मिस्त्रीले त्यो तपाईँलाई हुन्छ नि मोबिलको तल तपाईँलाई क्लोज राम्ररी गरिदिएको रहेनछ क्या होइन। अनि मैले पहिले पनि कहीँ कहीँ भनेको त कता कता तपाईँलाई रातभरि राख्दाखेरि एक थोपा जस्तो चाहिँ तपाईँलाई चुहेको जस्तो देखिन्थ्यो क्या गाइजहरू है। तर त्यो थोपा थोपाले गर्दाखेरि होइन तपाईँलाई बाइकको मोबिल त फाक भइसकेको रहेछ क्या गाइजहरू है। मैले त्यो चेन्ज गर्नुपर्ने होइन, अथवा चेक गराउनु पर्ने थियो, अथवा त्यसलाई कस्नु पर्ने थियो। अब धेरै गल्ती भयो मबाट पनि है। अब मैले बाइकको इन्जिन नै खत्तम त म भनेर भन्दिनँ क्या, भन्न नै मिल्दैन होइन। अब हाम्रो इन्जिन गइसकिसके पछाडि सोरुममा लाँदाखेरि मोबिल तपाईँलाई भइराखेको भए पो तपाईँलाई होइन इन्जिन खत्तम गर्नु। अब मोबिलै बेगरको बाइक कुदाइसके पछाडि चाहिँ कुन चाहिँ बाइक चाहिँ टिक्छ त हौ गाँठे है। त्यो पनि कति दिनबाट चाहिँ तपाईँले मोबिल बेगर कुदिराखेको बाइक कहाँ हो कुरो त हो है। अब यसलाई टेक्निकल मिस्टेक, केयरलेस भनेर भनौँ होइन। It's not about तपाईँलाई हिरोको चाहिँ तपाईँलाई इन्जिन चाहिँ फाक भन्ने खालको कुरो चाहिँ होइन। हाम्रो चाहिँ गाइजहरू बाइक यसरी खोलेर राखिरहेको छौँ होइन। तपाईँलाई अब एक थोपै उ थिएन कि तपाईँले यसमा मोबिल होइन, इन्जिन त जाने भइहाल्यो नि। अब कति दिन लाग्ने हो है, माया लागिरहेछ गाइजहरू। स्ट्राइडर किरण, स्ट्राइडर किरण यस्तो बनाउनु पर्ने छ यार होइन, ब्रान्ड हो क्या गाइजहरू हाम्रो होइन, स्ट्राइडर किरण। अब इग्निसन त आउँछ, ब्याट्री छ, माया लाग्यो। कति कुदिरहेको छ हेर्नु त, 9700 त कुदिरहेको छ होइन, 9700। कति दिन लाग्ला? लाग्छ होला है निकै नै,
उनीहरूले उयो गरेकै छैन, हेरेको उयो गरेकै छैन क्या, एप्रुभल गरेकै छैन।
हेरेको छैन हो भने पछाडि लाग्ला अलिकति।
अब मेरो क्लेम गर्नका लागि रिक्वेस्ट पठाइसकेको रहेछ, तर माथिबाट रेस्पोन्ड गरेर रहेछ। अनि मैले सिधै भने होइन, यो स्ट्राइडर किरण युट्युबर भन्ने एकजना ब्रदरको हो भन्नु भनेर भनिरहेको छु। होपफुली चाँडो गर्दैन उनीहरूले होइन, किन भन्दाखेरि बाइक भएन भने हामी कसरी मोटो भ्लग गर्नु त होइन गाइजहरू। अरू त तपाईँलाई कुनै बाइक हेर्नु भने बाइकै छैन। कुन गाडी हो यो सुजुकीको? धरानमा आए पछाडि गर्मी हुन्छ तपाईँलाई, तलतिर तपाईँको कस्तो खालको छ यहाँ तपाईँको, यहाँ चाहिँ एकदमै दामी घाम लाग्छ कि हुस्सु सुस्सु कुहिरो सुहिरो लाग्ने केही पनि गर्दैन नि त। यो पहाडको फेदीमा भएर हो क्या यो पहाडै हो, यो पहाडै हो यो। ल गाइजहरू होइन, मैले तपाईँहरूलाई ठ्याक्कसँगले अपडेट दिइहालेँ है। हाम्रो एक्सपल्स, हाम्रो छोटा भाइ होइन, तपाईँलाई सोरुममा थन्केर बसिरहेको अवस्था हो। अनि हामीले इन्जिनको वारेन्टीको लागि क्लेम गरेका छौँ होइन। अब इन्जिनको त बनाइदिएला नि त होइन। अनि त्यस पछाडि मेरो प्लान भनेको चाहिँ अलिकति तपाईँलाई यो यामाहाको WR155 भन्ने बाइक छ नि गाइजहरू होइन, यो चाहिँ इन्डियामा म्यानुफ्याक्चर भएको होइन जस्तो लाग्छ। यो सिधै तपाईँको ताइवान उता जे होस् बाहिरबाट आएको जस्तो लाग्छ म्यानुफ्याक्चर भएर होइन। जहाँ चाहिँ तपाईँलाई MT 155को इन्जिन छ होइन, सबै तपाईँलाई टेक्नोलोजीहरू त्यसैको छ। बाइक खतरा तपाईँलाई अफ रोडर देखिन्छ होइन। सिट हाइट चाहिँ तर दह्रो अग्लो छ जस्तो लागिरहेछ कि, नत्र भने तपाईँ यो बाइक भइसकिसके पछाडि चाहिँ म तपाईँलाई यो बाइकलाई सल्टाएर चाहिँ कि WR155 हानिदिउँ कि क्या हो भन्दैछ। तर त्यसको प्राइस चाहिँ मोटामोटी 8 लाख जति नै छ क्या है। सो तपाईँले मलाई सजेसन गर्नु होला, फिडब्याक दिनु होला होइन। म अपग्रेड गरिदिउँ कि केही समय यसैमा रहौँ कि, अथवा WR155 भन्दाखेरि अब एक्सपल्सको 210 आउन लागिरहेको छ त्यो लिने हो कि होइन। जस्ट let me know गाइजहरू, just let me know, let me know.